Hello, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। फेरि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूको साथमा म आइसकेको छु राइनी सुमी। अनि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि टक्क लगाएर अब हामी नानीको दाँतको उपचारको लागि हामी जाँदैछौँ। साथीहरू के गर्नु यस्तै छ। ब्याग क्यास चाहिदिनु पऱ्यो, क्यास नै मियो ब्याङ्किङ लाउनु होला डिपोजिट गर्ने। अब चाहिँ हाम्रो मेरो मम्मी भाइ मेरो माइजू अब आज जाँदै हुनुहुन्छ। अब उता काठमाडौँबाट आएको गाडीमै जानुहुन्छ। होइन मर्ने अनि त्यसपछि अलिक ढिलो आउँछ नि, त्यसपछि अब नआउन्जेलसम्म अब हामी चाहिँ डुली डुलाइ सल्लेरी घुमी घुमाइ हुन्छ। तर हाम्रो त यस्तै होला, अब डेन्टलमा जानुपर्ने छ। सो साथीहरू हेर्दै गर्नु होला, आज के के गर्छ कसो गर्छ सबै हजुरहरूलाई म देखाउने नै छु, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ हामीले टक्क लगाएर भलिबल बच्चाहरूको लागि अब भलिबल खेल्ने र अनि भलिबल क्यालकुलेटर के के सामानहरू किनिसक्यो हाम्रो माइजूहरूले। अनि अब हामी डेन्टल जाँदैछौँ। गाह्रो पो छ त हौ डेन्टल जानु चाहिँ। अब माइजू पनि गलो नि
लै लै।
बल्दिनु बस्नु नेट
नेट काम चाहिँ।
अझ नेट डोला नि अब नेट तन्के होला मेरे। अब हिँड्यो यिनीहरू उहाँहरू पोखरा पट्याङ र चाकरा पोका। के भयो? किन चाहिँ? कति कराएको? नकराउ है, नकराउ भन्छ नि। ल ल ल ल ल ल अब यस ल साथीहरू टक्क लगाएर अब हामी सबै कुरा सकिसकेर फिनिस गरिसकेर यहाँ हाम्रो नानीको पनि आधी गुदी अब सकेर अब हामी यहाँ खाजा खानु आएको छौँ। अब हाम्रो चाहिँ यही शैलेन्द्र होटल है साथीहरू, 0 पोइन्ट। धेरै टाइम लाग्ने रहेछ साथीहरू, एकदमै गाह्रो हुने रहेछ। हामी हेर्नेलाई नै त कस्तो गाह्रो हुँदो रहेछ हो। अब तर सहनु चाहिँ पर्ने रहेछ। अब के गर्नु त। दाँत चाहिँ साथीहरू म यतैबाट एकदम तपाईँहरूलाई म सजेसन दिन्छु, दाँत चाहिँ अलिअलि खानु बित्तिकै नै तपाईँ डेन्टल गइहाल्नुहोस्, त्यसलाई उपचार गरिहाल्नुहोस्, नत्र धेरै खर्चिलो पनि हुने अनि अलिक समय पनि धेरै खर्चिलो, धेरै समय पनि लाग्ने, खर्च पनि धेरै लाग्ने, गाह्रो हुँदो रहेछ। त्यही भएर अब बुढाबुढी भएको भए त ठिकै नै हो, तर पनि अब यस्तो हामी जस्तोको चाहिँ अलिक गाह्रै हुने रहेछ। अब हाँस्नु पनि गयो होइन।
त्यसपछि अलिक गाह्रै हुनु रहेछ हौ। झन् बच्चाहरूको त अब हाम्रो त अब आधी आधी उधी उमेर गइसक्यो र पनि नानीहरूको चाहिँ अलिक गाह्रै हुने रहेछ। त्यही भएर साथीहरू, यदि तपाईँहरूको नानीहरूको किराले खाएको छ भने बेलैमा, एकदमै बेलैमा होस पुऱ्याएर डेन्टल गइहाल्नुहोस्, उपचार गरिहाल्नुहोस्। त्यही नै सबैको लागि हित र बेस्ट हुनेछ है त साथीहरू। अब हामी खाजा खान्छौँ, के खान्छौँ हेर्नु होला।
भयो।
लु खानु खानु लु।
बसन्ती पहिले भनिरहेको बाहिर
म हेर्नु चाहँदिनँ छिटो। ए ताइरानाका साइली,
त्यहाँ छोरा
साइलीको लाइसेन्स, माइलीको लाइसेन्स,
माइजू मिको पो मिनीको माइजू इके नि त इ म्यामलुङ माइजू को पेनी बु को nga kwam।
ठुलो दिनु त मलाई पनि। खा तपाईँ पनि ठुलो खानु, ठुलो खानु तपाईँ पनि, ठुलो खानु तपाईँले पनि। ए दिदीले पनि दिनु। मुखमा चाहिँ यता हेर त, मुख त यता।
चिन्यो।
प्रबन्ध भाइ, राजकुमार दाजु,
यस म
शैलेन्द्र होटल, यहाँ हाम्रो सन्तान भात लेख्ची आमा छोरा
ओजा अर्ग्यानिक ब्लग हो नि त होइन?
हो त नि, हो त नि।
अर्ग्यानिक ब्लग।
हामी चाहिँ उहिलेको जिग्रीहरू हो, हाम्रो गाउँलेहरू हो।
ल, योभन्दा 10 वर्ष अगाडि है।
20 वर्षको, 20 वर्ष।
बुढे भइयो,
हामी चाहिँ अब थाहै नपाइकन बुढाबुढी भइसक्यो, उमेर गयो फेरि बुढाबुढी भइसकेको।
दुई तिनजना छोरा छ झन्। रुन्डे।
यस्तो साथीहरू, अब यहाँ हामीले चाहिँ बफ मोमो खाँदैछौँ। उहाँ भाइहरूले चाहिँ सुपमा खानुभयो, हामी चाहिँ ससमा। ल नि, ल ल ल, जानुभयो जानुभयो मिमी त।